अब त्यसपछि एकचोटि के गरौँ भने हामीले के गर्यो, सबै गऱ्यो होइन। हामीले फर्स्टमा एकचोटि हेरौँ है त, मटेरियल डिफाइन गऱ्यो, त्यसपछि सेक्सन डिफाइन गरेर स्ल्याब सेक्सनमा एउटा फुटिङ भन्ने बनायो, एउटा स्टिफ भन्ने बनायो, दुईवटा। ओके, यो बनाइसकेपछि अनि हामीले मोडल गऱ्यो यसमा है, quick draw area around point गरेर फर्स्टमा फुटिङ बनायो, अनि त्यसपछि त्यसको माथि हामीले यो स्टिफ भन्ने राख्यो। स्टिफ भनेको चाहिँ जति फुटिङको साइज छ, जति कलमको साइज छ त्यही राख्नु पऱ्यो है। त्यो पर्टिकुलर कलम नै भनेर त्यो बनाएको होइन, यसले मात्र एउटा कलमको रेप्लिका गरेको मात्र, जति ठाउँ छ त्यतिमा दिएको, त्यतिबाट चाहिँ अब लोड ट्रान्सफर हुन्छ भनेको है त। अब त्यसपछि हामीले यहाँबाट लोड राख्यो, इट्याप्सबाट हामीले लोड ल्याएर यसमा राख्यो सबै। मैले एफजेड मात्र राखिदिएको छु यसमा है, तपाईँहरूले सबै राख्नुभयो भने नो ओके है। अब यो मेरोमा यसमा चाहिँ मैले सबै राखेको छु, अरूमा चाहिँ राखेको छैन। यो चाहिँ मेरो बाङ्गो हुन्छ अरूभन्दा पनि, किनकि यसलाई यसरी पनि धकालेको छ, यसरी पनि धकालेको छ, यहाँ पनि राखेको छ, यहाँ पनि राखेको छ, अरूमा त यसरी मात्र राखेको छ। त्यसैले अलिकति कस्तो कस्तो आउँछ होला यो, त्यसमा टेन्सन लिनु परेन। अनि मेस गऱ्यो हामीले, यो सबैले स्वाट्ट सेलेक्ट गरेर असाइन सेल यहाँबाट मेस गऱ्यो होइन। अनि त्यसपछि सोइल प्रोपर्टी राख्यो, एरिया स्प्रिङ गरेर बेरिङ क्यापेसिटी 100 को लागि, 125 को लागि गरेको थियो होइन हामीले, 125 को लागि गऱ्यो है। पर्मिसिबल सेटलमेन्ट कति लिने भने म्याटको लागि 50 देखि 65, अनि अरू नर्मल आइसोलेटेड फुटिङहरूलाई 25 है। र अब एकचोटि यसलाई यदि सबै गरिसकेपछि एकचोटि रन गरौँ, यो प्ले बटनमा सेम त्यसरी रन गरौँ है, यसलाई रन गर्नुहोस् ट्याक्क। ल अब के आएको त, यो डिस्प्लेसमेन्ट आएको, केमा आएको, आफ्नै डेड लोडमा होइन। आफ्नै लोडमा पनि यसरी केही लोड दियो भने सर्टेन अमाउन्ट अफ सेटल त हुन्छ नि होइन। यो आफ्नै लोडमा डिस्प्लेस भएको यो। अब यहाँ यिनीहरू हेऱ्यो भने कति डिस्प्लेस भइरहेको छ हेर्नु पऱ्यो भने हेर्नु त, यो कलर अनुसार पनि हेर्न सकिन्छ। यो येल्लो येल्लो कलर छ भनेपछि कतातिर छ, यतातिर छ यो है। -710 भनेको यो उमा हुने यो एमएममा है, फेरि 710 mm भनेको फेरि ह्युज हो। के भयो,
हजुर, अलिकति मिस्टेक भयो, कलर अलिकति अगाडि भएर त्यो फरक आएको छ।
के चाहिँ के हुँदैन, बुझौँ न, फेरि मिलाउने नि के छ त, एकछिन बुझ्ने अनि त्यसपछि फेरि गर्ने, टेन्सन भएन।
सर ओभरल्याप भएर।
हजुर ओभरल्याप भएन, त्यो डिस्प्लेस भएको धेरै यता गएको देखेको, यस्तो फोर्स धेरै भयो होला होइन, त्यो डिस्प्लेसमेन्ट देखेको थियो है। के भएको यहाँ, नो टेन्सन
यसले केही फरक पर्दैन।
पार्दैन, त्यस्तो डिस्प्लेस हुँदै हुँदैन त्यो। तपाईँको देखेको मात्रै त्यस्तो, अरू चाहिँ एकदमै थोरै भयो, त्यो चाहिँ अलिकति धेरै भयो, अलिक धेरै उता गएको हो यो, त्यति धेरै त जानु जाँदैन नि।
सर, मेरो इट्याप्समा यस्तो देखाइरहेको छ, किन देखाएको
के चाहिँ
यो इट्याप्समा यो के यस्तो लाइनहरू?
के देखाएको यो मेस त्यसरी भयो, कसरी त्यसरी क्लिक गर्नु त, एकछिन यो गर्नु त, ग्राफिक्समा अप्सनमा जानु, अनि ग्राफिक प्रेफरेन्स मोडमा गएर डिस्प्ले मोड गर्नु त, आउँछ हेर्नु।
सेन्टरमा
ठिकै छ, एडिटमा राख्यो के भएको छ, राइट क्लिक गर्नु अनि
सेलेक्ट गर्नु कलर पनि
ठिकै छ है। यो हेर्नु, यो भनेको यति डिस्प्लेस भनेर देखाइरहेको है यहाँ। तपाईँहरूले अब सबै लोड राख्नुभयो होला, मैले राखेको छैन, फरक आउन सक्यो, नो प्रब्लम है। यो भनेको जति यो येल्लो कलर देखाइरहेको छ, तपाईँको के लोड राख्दै हुनुहुन्छ कि क्या हो?
हजुर, त्यही अलिक
लोड यो मेरो लिनु छोडिदिनु, तपाईँले त्यहाँ लोड राख्यो भने तपाईँले यहाँ त पा भइहाल्यो नि होइन र, छोडिदिनु त्यसलाई। म मेरो पठाइदिन्छु, यो लिनुहोस् है, नगर्नु त्यसलाई अहिले, घरमा गर्नुहोस् ल। तपाईँ त्यो लोड राख्दै गर्ने हामी कहाँ पुगिसक्छ फेरि। मैले यो फाइल पठाइदिन्छु है त, नभएको साथीहरूले यो फाइल लिँदा हुन्छ है। कति भर्जन हो,
2022।
मैले यो सेभको फाइल पनि पठाइदिन्छु, चल्छ होला यो नै, दिँदै पठाइदिन्छु। पहिला उयो एफडिबी फाइल भन्ने हेरौँ, भएन भने $FSF गर्नुपर्छ है त, एफडिबी फाइलबाट हेर्नु ल है। यो आफ्नै वेटमा डिस्प्लेस भएको, सेटल भएको भनेको यो है। हेर्नु त 700 -710 mm तिर छ यो, यतातिर छ, कति कति होला होइन, ल 715 तिर होला।
तर यो भनेको के त फेरि 715 mm भनेको त यो जो यत्रो धेरै सेटल हुन्छ कहाँ हुन्छ यो इन्टु 10को पावर 3 छ यहाँ है, माइनस इको पावर -3 छ, इन्टु 10को पावर माइनस यो भनेको 0.7 mm डिस्प्लेस भएको हो है। त्यति त ठिकै छ होइन, आफ्नो डेड लोडमा है। अब त्यसपछि अब हामीले यसमा तिनवटा कुरा चाहिँ मेनली चेक गर्नुपर्ने हुन्छ, ठिक छ। एउटा भनेको यसमा यहाँबाट लेखिदिउँ, सबैभन्दा पहिला हामीले सेटलमेन्ट चेक गर्नु पऱ्यो। सेटलमेन्ट चेक गर्नु पऱ्यो, के भयो सेटलमेन्ट है त। सेटलमेन्ट हाम्रो पर्मिसिबल सेटलमेन्ट कति थियो, कति थियो पर्मिसिबल सेटलमेन्ट? 25 राखे होइन, 25 mm को पर्मिसिबल सेटलमेन्ट थियो हो। यदि लेस देन 25 भयो भने ओके है, ठिक छ। लेस देन 25 आयो भने ओके सेटलमेन्ट हेर्दाखेरि कहाँ हेर्ने के हेर्ने अहिले हेरौँला है त। अनि त्यसपछि अर्को भनेको सोइल प्रेसर कति थियो, बेरिङ क्यापेसिटी
125
125 होइन। यदि सोइल प्रेसर लेस देन 125 kilonewton पर के हो भयो भने ओके है।
kilometre
अनि अर्को पन्चिङ चेक गर्नुपर्छ, पन्चिङ सेयर भनेको यदि पन्चिङ लेस देन यो रेसियोमा दिएको हुन्छ, डिमान्ड र क्यापेसिटीको रेसियो लेस देन 1 भयो भने ओके, ठिक छ। यो तिनवटामा यो तिनवटा हेर्नु पऱ्यो है। यो तिनवटा मिल्यो भने भयो हामीलाई सबैभन्दा पहिला। अब त्यसपछि यदि तपाईँको सेटलमेन्टमा गोल खायो भनेको यो लेस देन 25 हुनुपर्ने, धेरै आयो 30 40 50 60 कति कति आयो हो। अब के गर्ने त, यसलाई एरिया बढाउने है, के को फुटिङको एरिया बढाउने, एरिया इन्क्रिज गर्ने है। यदि यसको एरिया इन्क्रिज भनेको मैले 5 बाई 5 बनाएको छु भने यसलाई म 6 बाई 6 7 बाई 7 कति कतिको बनाउँछु, त्यसैले एरिया बढाउँदै जान्छु है। सेटलमेन्टमा गोल खायो भने। यदि सोइल प्रेसरमा पनि गोल खायो भने एरिया नै बढाउने है। अब अलिअलि थिकनेस बढायो भने अलिअलि काम गर्छ, तर एउटा लिमिटसम्म काम गर्छ, त्यसरी कामै गर्दैन थिकनेसले। त्यसैले सबैभन्दा राम्रो एरिया बढाएकै हुन्छ यिनीहरू यो दुइटाको लागि। यदि पन्चिङमा गोल खायो भने त के बढाउने होला,
thickness
first year पनि थिकनेस बढाउने होइन। पन्चिङ भनेको पाल पार्ने, जति मोटो भयो त्यति पाल पार्दैन होइन, ठिक छ। थिकनेस बढाउनु पऱ्यो यसले है, पन्चिङमा गोल खायो भने ओके। ल यो याद गरौँ है त, पन्चिङमा लेस देन 1 आयो भने ओके, ग्रेटर देन 1 आयो भने थिकनेस बढाउनुहोस्, नत्र सोइल प्रेसरमा चाहिँ यसलाई एरिया र सेटलमेन्टमा पनि एरिया बढाउनु यिनीहरूलाई है त। यही तिनवटा कुरा चेक गरौँ सबैभन्दा पहिला, यो मिल्छ कि मिल्दैन। यो मिलेपछि बल्ल अगाडि रेन्फोर्समेन्टहरू हेर्नेतिर लागौँला है। ल अब यो देखेको भनेको के आइरहेछ त, यो आफ्नै डेड लोडमा कति सेटल भइरहेछ भन्ने देखेको है। यो यहाँबाट क्लिक गरेर यहाँबाट यसरी माउस लगेर नि हेर्न सक्नुहुन्छ हेर्नु त, यो जेडमा 0.75 mm आइरहेछ हो। एक्स र why 0 छ किनकि मैले यसरी पनि लोड राखेको छैन, यसरी पनि लोड राखेको छैन, त्यसैले 0 आएको मेरोमा है। ल अब त्यसपछि सबैभन्दा पहिला सेटलमेन्ट चेक गर्नलाई तपाईँले जानु पर्यो सो डिफर्म सेपमा जानुहोस्। हामीसँग यहाँ पहिला जस्तै सो डिफर्म सेपमा गएर कम्बोमा गएर तपाईँले अल्टिमेटमा चेक गर्नुपर्छ है त। अल्टिमेटमा गएर अप्लाई गर्नुहोस्। यो हल्यो है मेरो, यो हल्लेको छैन नि होइन, किन हल्लेको, यो सबैतिर लोड आएको छ त्यसैले हल्लेको यो है, डिफर्म सेप आएको। ल म्याक्सिमम् सेटलमेन्ट कति छ त यहाँ मसँग, ए हेर्नु न, लगभग यति छ होइन, लगभग 36 mm को छ। पर्मिसिबल कति 25, एक्सिड भयो। अब के गर्ने, हो ल ठिक छ।
एरिया बढाउनु।
अब त्यसपछि अरूहरूमा हेर्नु है त, यिनीहरूमा हेर्नु लाई मैले तपाईँहरूलाई यसरी देखाउनु मिल्छ कि मिल्दैन, मैले देखाउनु खोजेको चाहिँ तपाईँले याद गर्नुभयो, अलिकति ठ्याक्कै त आएन होइन, देखाउनु खोजेको कुरा यो के हुन्छ भने यिनीहरू इसेन्ट्रिक छ क्या यो, त्यसैले यसमा धेरै डिस्प्लेसमेन्ट आइरहेछ मेरो, यो धेरै सेटल भइरहेछ। हेर्नु त, ए यतातिर हेर्नु यो कति छ, यो हरियोतिर छ भनेपछि यो लगभग 4 mm तिर छ, यो ठिक छ यसको होइन, 5 mm छ होइन। यो यतातिर छ 7-8 mm होला, यो 10 mm रहेछ हो। यो पनि कति छ मेरो, ल यो पनि 5 mm जति छ, यो पनि ठिक छ 7 mm छ, यो पनि ठिक छ भनेर बुझिरहेछ होइन। यो कति छ 13 mm छ, ल ठिकै छ यो 13 mm पनि ओके, 25 भन्दा कमै छ। यो पनि 10 mm जति छ हो।
यो 16, यो 13, यो 9, यो लगभग 14, यहाँ कलर हेरे पनि हुन्छ। अब यतातिर हेर्नु, यतातिर धेरै सेटल हुन्छ क्या यो, होइन र? फर्स्ट इयर पनि हुने त्यही त होला नि। के हुन्छ त, यसरी लो यसरी छ भने मेरो फुटिङ यस्तो छ, मैले यसरी कलम दिएको छ भने ठ्याक्कै सेन्टरमा कलम छ भने यहाँबाट लोड लागिरहेछ भने अब के हुन्छ, यो युनिफर्मली तल सेटल हुन खोज्छ होला नि त यो त होइन, यसरी नै होइन, ठ्याक्कै यसरी छ भने यसरी लाग्यो भने त यसरी नै सेटल हुनु खोज्छ होला नि त हो। अब यता लाग्यो भने के हुन्छ, यस्तो हुँदैन यो, हो त्यही भएको हो क्या यो। अब हेर्नु त यता लाग्यो भने अब यतातिर इसेन्ट्रिकमा अब मेरो यो एउटा यसरी फुटिङ छ अनि यसरी कलम छ भने लोड लागिरहेछ, यहाँबाट यसरी लोड लागिरहेछ भनेपछि के हुन्छ, यसरी सेटल हुनु खोज्दैन र यो होइन, यतातिर यसरी लोड लाग्छ भने यसरी ढल्किनु खोज्छ, त्यसैले यो ठाउँमा धेरै सेटलमेन्ट आइरहेछ क्या, ठिक छ, त्यही नै भइरहेछ यहाँ। हेर्नु ल, हेर्नु त यहाँ धेरै सेटलमेन्ट आइरहेछ, हेर्नु त कति कति छ, 37 आइरहेछ यो ठाउँमा, यहाँ धेरै आइरहेछ, 32 छ यहाँ हो, यसको नि कम्पेरिटिभली यहाँ धेरै छ, यो 18 छ, यो त ठिकै छ भनौँ होइन। यहाँ हेर्नु यसको यहाँ धेरै आइरहेछ, ल 32 आइरहेछ है। यो छेउछेउमा धेरै आउँछ किनकि यो यसरी गइरहेछ यो है। मैले थ्रीडीमा त्यही कुरा देखाउनु खोजेको तर अलिकति देखेन। यो भइरहेछ कस्तो भने अरू सबै युनिफर्मली डिस्प्लेस भइरहेछ, यो ठ्याक्कै यसरी युनिफर्म भइरहेछ, तर यिनीहरू चाहिँ यसरी ढल्किनु खोजिरहेछ क्या यो यतातिर है। अब यसलाई मिलाउनुलाई के एरिया बढाउनु पऱ्यो, तिनवटा अप्सन छ यो इसेन्ट्रिकलाई मिलाउनुलाई त। किनभने तपाईँले एरिया बढाउनु पऱ्यो यसलाई हो, किनभने तपाईँले स्ट्र्याप दिनु पऱ्यो, स्ट्र्याप बिम अथवा स्ट्र्याप फुटिङ दिएको थाहा होला नि होइन, जेनरली इसेन्ट्रिक हुँदाखेरि दिन्छ नि, यही केस हो, त्यसैले दिने है त। अब यसले तान्छ नि त यसरी होइन, यसरी दियो भने मैले स्ट्र्याप दियो भने यसले यसको सपोर्ट लिइरहेछ हो, यो अडिरहेछ, यसको सपोर्ट लिइरहेछ। अब यसलाई पनि मैले यसरी त्यसरी चाहिँ स्ट्र्याप दिन्छु क्या यस्तो केसमा है। कि स्ट्र्याप दिनु पऱ्यो, अब तिनवटा अप्सन छ है त मसँग, किनभने स्ट्र्याप दिन्छु यसलाई मिलाउनुलाई, होइन भने म यो दुइटै फुटिङहरूलाई यसरी कम्बाइन गरिदिन्छु है, के कम्बाइन गर्नु पऱ्यो, होइन भने यसको एरिया बढाउँछु, के गर्ने अब तपाईँको विचार है। अब जेनरली स्ट्र्याप दिन्छ किन भन्दाखेरि एउटा बिम दिएर यो रिकभर हुन्छ भने यो बिम दिनु सस्तो पर्छ कि यसको पुरै फुटिङ दिनु सस्तो पर्छ होइन, एउटा बिम दिनु सस्तो पर्छ, इकोनोमिकल होला है, अथवा यसको सानो एरिया मात्र बढायो भने ठिकै छ, कहिलेकाहीँ यति एरिया बढाउनु पर्ने यो पनि महँगो पर्न जान्छ, त्यसैले जेनरली एउटा बिम प्रोभाइड गरिन्छ क्या यस्तो केसमा चाहिँ यहाँ इसेन्ट्रिकमा है। यसरी बिम एउटा प्रोभाइड गरेर यसले मिलाउन सकिन्छ कि भनेर हेर्नु पऱ्यो। अब बिम प्रोभाइड गरेर भएन भने एरिया बढाउँदै जानु पऱ्यो, अब त्यो पनि भएन भने अब यतातिर च्याप्दै जानु पऱ्यो होइन। अब यदि सबै फुटिङहरू एकअर्कासँग ओभरल्याप होला जस्तो हुँदै आयो भने चाहिँ त्यो केसमा म्याट दिने हो, स्मार्ट म्याट बनाइदिने हो है। सबै त्यो ठुल्ठुलो फुटिङ आयो, सबै ओभरल्याप होला जस्तो भयो भने त त्यति बेला म्याट प्रोभाइड गरिदिने हो है। अब जेनरली भन्दाखेरि प्लिन्थ एरिया जति छ त्यसको 50% भन्दा धेरै फुटिङको एरिया आयो भने चाहिँ म्याट देऊ भनेर भन्छ। तर यो त्यस फलो नै गर्नुपर्छ भन्ने छ जस्तो लाग्दैन मलाई है, तर भन्न चाहिँ यसरी भन्छ। तर यदि तपाईँको चाहिँ सबै ओभरल्याप जस्तो हुँदै आयो भने त्यो केसमा चाहिँ तपाईँले म्याट गरे हुन्छ, नत्र not necessary है। ल अब यसलाई के गर्यो, यसलाई मिलाउनुको लागि हामीले यहाँबाट यसरी बिम दिएर एकचोटि ट्राई गरौँ, अथवा कुनैलाई चाहिँ यसरी कम्बाइन बनाएर एकचोटि ट्राई गरौँ है।
सर त्यो सर
हजुर
यो सबै फाउन्डेसनहरूको एरिया जोडेर चाहिँ प्लिन्थ एरियाको 50% भन्दा बढी भयो भने चाहिँ।
जेनरली त्यसरी भन्छ, सबै एरिया 5 बाई 5, 5 बाई 5, 5 बाई 5 सबैको जोड्नु, अनि प्लिन्थ एरिया कति छ 50% एक्सिड भयो भने चाहिँ त्यसो गर्नु भनेर भन्छ।
हजुर।
तर कम्पलसरी not necessary त्यही गर्नुपर्छ भने धेरै महँगो हुन्छ, ह्युज जान्छ होइन, म्याट दियो भने धेरै नै महँगो हुन्छ, त्यसैले गरिँदैन।
त्यो त कति नर्मली फाउन्डेसन राख्नुभन्दा चाहिँ होइन कति टाइमले चाहिँ बढी कस्ट आउँछ सर, एउटा अनुमान?
के चाहिँ कस्तो रे?
त्यो म्याट राख्नु पऱ्यो भने चाहिँ होइन, जस्तै 50% एक्सिड गर्यो होइन सर, अब त्यहाँ फाउन्डेसनमा लाग्ने कस्टभन्दा चाहिँ कति टाइमले इन्क्रिज हुन्छ होला त्यो म्याट फाउन्डेसन?
थाहा छैन त्यो कस्तो, अब हेर्नै पर्छ कति टाइमले इन्क्रिज गर्छ, एकचोटि हिसाब गरेर हेर्नु न, यतिको एरिया झिकेर यो एउटा गरेर हेर्नुहोस्। अब ढलानको पर स्क्वायरको कति हुन्छ, M20 गऱ्यो भने 17,000 18,000 होला, त्यति गर्नुहोस्, सबै निकाल्नुहोस्, 17-18 हजार गर्नुहोस्, कति टाइम बढी भयो आफैलाई थाहा भइहाल्छ नि होइन।
हजुर,
एक्ज्याक्टली थाहा छैन है मलाई।
हुन्छ हुन्छ सर, हुन्छ।
के भन्दै थिएँ मैले, कहाँ थिएँ म? त्यो अब है, त्यो किनभने चाहिँ बढाउनु पऱ्यो, यताउति गर्नु पऱ्यो। ल ठिक छ। अब अहिले यहाँबाट यो सेटलमेन्ट हेरेर हामीले के बुझ्यो भन्दाखेरि यो ठिक छ, यो ठिक छ, यो ठिक छ, यिनीहरू सबै ठिक छ, यो सबै ठिक छ, सेटलमेन्टमा ओके छ यिनीहरू सबै, तर यो ठिक छैन, यो ठिक छैन, यो ठिक छैन, यो पनि लगभग लगभग ठिक छ होइन। ल अब यो तिनवटा चाहिँ ठिक छैन भने सेटलमेन्टमा यो तिनवटाले गोल खायो, यो तिनवटा, यो अरू सबै ओके छ भनेर म एउटा नोट गरिरहेको छु होइन, कहीँ मिलाएर। ल अब त्यसपछि अर्को चेक गर्छु म, सबै चेक गरौँ पहिला। अब एकचोटि पन्चिङ चेक गरौँ है त। पन्चिङमा चेक गर्नलाई कहाँ जानु पऱ्यो, डिस्प्लेमा जानु। त्यो लोड राख्दाखेरि पन्चिङको भ्यालु 350 बाई 350 राखेन भने चाहिँ फेरि देखाउँदैन है, पहिले याद गर्नु। डिस्प्लेमा जानु अनि सो पन्चिङ सेयर डिजाइन भन्ने हुन्छ, यहाँ क्लिक गर्नुहोस्। ल अब यो भ्यालु तपाईँको चाहिँ के त लेस देन 1 आउनु पऱ्यो है, यो भ्यालुहरू ल 1 भन्दा कम आउनु पऱ्यो। अब यो डट डटले डिस्टर्ब गर्यो भने यहाँ क्लिक गरौँ, इन्भिजिबल गरिदिनु, ओके गरिदिनु यसलाई। ल हो, ल यो भ्यालु भनेको मेरो लेस देन 1 आउनु पऱ्यो सबै है। अहिले सबै लेस देन 1 छ, ठिक छ। मानिलिनु कुनै एउटा फुटिङ, यो फुटिङमा चाहिँ मेरो चाहिँ 1.2 समथिङ आयो भने म यही फुटिङको मात्र डेप्थ बढाउँछु, अरूलाई बढाउँदिनँ। किन बढाउने, अरू त सबै ठिक छ होइन, यसकै मात्र डेप्थ बढाउँछु। यसको डेप्थ बढाउँदाखेरि यसको स्टिफको भ्यालु पनि बढाउनु पर्ने हुन्छ है, तपाईँले नयाँ एउटा डिफाइन गर्नुहुन्छ। अब मानिलिनु यो चाहिँ मेरो धेरै आयो, यो मानिलिनु 1.2 आयो, मानेन यसलाई भनेको 450को फुटिङको थिकनेसले मानेन। अब मैले के गर्छु, डिफाइनमा गएर सेक्सन प्रोपर्टिजमा गएर यहाँबाट एउटा स्ल्याब सेक्सन फेरि नयाँ डिफाइन गर्छु यसरी नै है, एड न्यू गरेर फुटिङ 450 ठाउँ 500 ट्राई गर्छु एकचोटि, अनि त्यसै गरी स्टिफ पनि 500को बनाउँछु, अनि यसलाई मैले रिप्लेस गरिदिन्छु 500ले है, बुझ्नुहुन्छ नि भन्नु खोजेको है, त्यसरी गर्नु पऱ्यो। ल पन्चिङ मेरो ओके छ, सबैमा ठिक छ, 450 is sufficient. अब अझै अलिकति सानो बनाए पनि ठिक छ जस्तै होइन, धेरै कम आइरहेछ डेप्थ, ल 300 जति गरे पनि हुन्छ कि त्यो ट्राई गर्ने कि त्यसरी गर्दा नि हुन्छ, तर नर्मली 450 राखिन्छ, त्यसैले 450 राखिदिनु भयो, ओके छ है त। अब अर्को भनेको सोइल प्रेसर चेक गर्नु पऱ्यो। ल पन्चिङमा सबै ठिक छ, टेन्सन भएन। अब सोइल प्रेसर चेक गर्नलाई उहाँ डिस्प्ले सोइल प्रेसर भन्ने हुन्छ, यहाँ जानुहोस् है। सोइल प्रेसर सर्भिसमा चेक गरिन्छ। ल कम्बोमा जानुहोस् अनि यहाँबाट सर्भिसमा जानुहोस्, कम्बोमा गएर यहाँबाट सर्भिसमा जानु अनि अप्लाई गर्नुहोस् यसलाई। ल हामीलाई चाहिने कति कति हो हाम्रो लिमिट?
125।
125 होइन, कति छ यहाँ म्याक्सिमम् हेर्नु त, लगभग यति आइरहेछ मेरोमा यहाँ होइन, 360 जति आइरहेछ, डबल जस्तो भन्दा पनि धेरै भयो।
300।
कहाँ आइरहेछ त यो यतातिर आइरहेको होला कि, यो यतातिर हेर्नु न, यहाँ कलर हेरेरै थाहा हुन्छ, यतातिर हो, यतातिर आइरहेछ, यो यतातिर आउँछ नर्मल्ली होइन। अब सबैतिर चेक गरौँ है त। यो हेर्नु त यो 50तिर छ भने चाहिँ 125 भन्दा धेरै कम छ, ओके प्रब्लमै छैन। साइज घटाउने भयो भने अलिकति घटाउनु पायो यसलाई। यो हेऱ्यो भने यो 102 छ, ठिकै छ यो है, 125 चाहिने, 102 छ, ठिकै छ। यसलाई हेऱ्यो भने यो 56 छ, यो पनि एकदमै धेरै ओके छ। यो 107 छ, यो पनि ल ठिकै छ भनौँ। यहाँ हेर्नु यो 134 छ, यसले एक्सिड खायो, गोल्का के भयो भयो। ल यो भनेको 134 35 छ, यसले गोल खायो होइन। अब नोट आउट गर्दै जाउँ है त, यो काम छैन, यसले गोल खायो हाम्रो। अब के गर्ने, मैले यसलाई के गर्छु, यसलाई के गर्छु मैले यसको एरिया बढाउँछु मैले है त।
त्यसको एरिया भयो।
यो याद गर्नु यो फुटिङको भनेर। यो पनि ठिकै छ, ल यो पनि ठिकै छ, यो पनि ठिक छैन 136, यो पनि ठिक छैन 161, दिमाग खराब हो, यो पनि ठिक छैन 144, यो चारवटै ठिक छैन होइन, कलर हेरे पनि हुन्छ यतातिर पर्छ, यो चारवटा ठिक छैन, यो त झन् ठिकै छैन, यो त झन् ठिक नै छैन, ल यो कति छ, यो पनि ठिक छैन। ल भनेपछि के भयो त, अब मेरो कन्क्लुजन के भयो, पन्चिङमा सबै ठिक छ भनेपछि थिकनेस म बढाउँदिनँ कहीँ पनि, छोडिदिउँ। अब सेटलमेन्टमा यो सबै यति ठिक थियो सेटलमेन्टमा, तर यिनीहरू चाहिँ ठिक थिएन होइन, यो ठिक थिएन, यो पनि ठिक थियो होइन, यति चाहिँ ठिक छैन, यो कुरा याद गर्नु पऱ्यो। अनि मैले सोइल प्रेसरमा हेर्दाखेरि यति चाहिँ ठिक छैन, तर यो पनि ठिक छैन है, यिनीहरू पनि ठिक छैन, यति ठिक छैन, अरू सबै ठिक छ। भनेपछि यो फुटिङहरूलाई म केही पनि गर्दिनँ, छोडिदिन्छु एज it is. अब यसलाई म केही पनि गर्दिनँ। अब एकछिनलाई यो छैन भनेर बुझौँ है त, यति सेन्ट्रिकवाला पार्ट छैन भनेर बुझौँ हाम्रो लागि अहिले एकछिन है त। पहिला यतिलाई मिलाउँ है त। अब यसलाई मिलाउनलाई के गर्नु पऱ्यो मैले, यो त अब सेटलमेन्टमा ठिक छ, सोइल प्रेसरमा मात्र गइरहेछ, म यसलाई अब यसको एरिया बढाएर हेर्छु एकचोटि, यतिलाई मात्र हेर्नु, यसलाई एकछिन छोडिदिनु, यो छैन नै भन्नु, यसलाई मिलाउँला पछि, टेन्सन नलिनु है, यतिलाई मात्र हेर्नु एकछिन है त। ल अब यसको एरिया बढाएर हेर्नु है, यसलाई क्लोज गरिदिउँ अनि यसलाई अनलक गर्नुहोस् एकचोटि, नपुगेकोलाई एरिया बढाएर हेरौँ। अब एरिया बढाउनु पऱ्यो कसरी, यसको बढाउनु पऱ्यो, यसको बढाउनु पऱ्यो, यसको बढाउनु पऱ्यो, यसको बढाउनु पऱ्यो, यो चारवटाको होइन, चारवटालाई सेलेक्ट गर्छु मैले यसरी है, सेलेक्ट गर्नुहोस् यो चारवटालाई अनलक गरेर है। अनि एडिटमा जानुहोस्, एडिट सेलमा जानुहोस्, अनि एक्सपान्डर श्रिङ्क भन्ने होला यहाँ, श्रिङ्क भनेको घटाउने, एक्सपान्ड भनेको बढाउने, बढाउने कि घटाउने हामीले है। सेलेक्ट गर्नु, क्लिक गर्नुहोस् यसमा, कहाँ हो? अब यसलाई एक्सपान्ड गर्नु पर्यो, कतिले एक्सपान्ड गर्ने, 150ले एक्सपान्ड गरेर हेरौँ न त। अब यो त आफैले हिट एन्ड ट्रायल गर्दै जाने है। ल 150ले बढाइदिन्छु म यसलाई है त, ट्राई गरौँ एकछिन, एक्सपान्ड र श्रिङ्क गरौँ। अब प्लस 150 गऱ्यो भने बढ्ने भयो, माइनस गऱ्यो भने घट्छ है। ल बढ्यो नि होइन, यसलाई मैले माइनस गऱ्यो भने घट्छ फेरि होइन, माइनस 150 गऱ्यो भने घट्छ फेरि है। अब घटाउने होइन, हामीलाई त बढाउनु छ, मैले प्लस नै गर्नुपर्छ, 150 गर्छु। ल अब त्यसपछि यसलाई रन गरौँ फेरि, यसको सोइल प्रेसर चेक गरौँ। अब फेरि सोइल प्रेसर चेक गरौँ, सर्भिसमा अप्लाई गरौँ। ल हेर्नु त यो 170तिर आयो, ओके छ होइन। ल 98, ल ठिक छ, छोडिदिउँ यसलाई यतिकै। अब यो सबैमा पास भइसक्यो, यो पन्चिङ पनि ठिक छ, सेटलमेन्ट पनि ठिक छ, सोइल प्रेसर पनि ठिक छ, यो ओके छ, यति सबै ओके भइसक्यो मेरो लागि है। यो सबैको साइज मैले थाहा पाइसकेँ। अब थिकनेस 450 को छ, साइज अघि भर्खर बनाएको यो 5 बाई 5 होला, यो कति होला, यो 5 भनेपछि 150 3 फिट भनेपछि 8 बाई 8 कति छ यो, एक एक फिटले बढायो होइन, सरी एक टोटल 1 फिटले बढायो, 6-6 फिट भयो होला होइन यो त है। अब यो अनुसारको मैले अब पछि यसको लागि गर्छु। अब यसलाई हेरौँ एकचोटि है, यसलाई हेरौँ। अब यहाँ हेर्दाखेरि के छ त, एउटा फर्स्टमा के गरौँ, यसरी गरौँ न, यिनीहरूलाई स्ट्र्याप दिएर हेरौँ, यसलाई कम्बाइन बनाइदिन्छु, डिफ्रेन्ट अप्सन ट्राई गरौँ न, सबै कुरा हुन्छ नि त होइन। ल यसलाई कम्बाइन बनाइदिउँ, त्यो यसलाई यिनीहरूलाई त स्ट्र्याप दिनु हुन्छ, यसको त एरिया मात्र अलिकति बढाइदिए पनि हुन्छ, केही गर्नै पर्दैन थियो यसलाई। यसको एरिया मात्र बढाइदिन्छु, यिनीहरूलाई स्ट्र्याप दिएर हेरौँ है त। फर्स्टमा एउटा बिम डिफाइन गरौँ न, स्ट्र्याप राख्नलाई बिम डिफाइन गर्नु पऱ्यो हो। डिफाइनमा जाउँ, पहिला अनलक गर्नु पऱ्यो है, त्यतिकै हुँदैन, अनलक गरौँ पहिला सुरुमा। ल अनलक गरौँ, डिफाइनमा जाउँ, सेक्सन प्रोपर्टिजमा जाउँ, जसरी कलम बिम बनाएको त्यसरी गर्नु है। अनि फ्रेम सेक्सनमा जानुहोस्, अनि एड न्यू प्रोपर्टी सेम है, केही गर्नु परेन। के चाहियो, कङ्क्रिटको यो चाहियो होइन, सेम, केही गर्नु परेन। अब यहाँबाट त्यही पहिला जस्तै लेख्नुहोस् यहाँबाट, ल स्ट्र्याप बिम कतिको दिउँ। अब एउटा कुरा के याद गर्नु भन्दाखेरि स्ट्र्याप बिम दिँदाखेरि यसरी तपाईँको कलम छ होइन, यो कलम छ, यो फुटिङ छ है त, यो फुटिङ छ। तपाईँले स्ट्र्याप दिनुभयो, यतातिर यसरी स्ट्र्याप राख्नुहुन्छ होला होइन। यदि तपाईँको स्ट्र्यापको डेप्थ यो फुटिङको डेप्थभन्दा ठुलो भयो भने है, यदि स्ट्र्यापको डेप्थ यो फुटिङको डेप्थभन्दा ठुलो दिनु पऱ्यो भने ठुलो पनि राख्नु पायो नि त यसरी होइन, ठिक छ। यदि स्ट्र्यापको डेप्थ फुटिङको डेप्थभन्दा ठुलो भयो भने त्यो केसमा तपाईँको स्ट्र्यापको साइज फुटिङ जत्रो अथवा फुटिङभन्दा सानो गर्नुहोस्। फुटिङ जत्रो भन्दा पनि फुटिङभन्दा सानो गऱ्यो भने रिबार राख्नु सहिलो हुन्छ है। स्ट्र्यापको डेप्थ, यो स्ट्र्याप बिमको डेप्थ चाहिँ यो डेप्थ चाहिँ फुटिङको डेप्थभन्दा ठुलो आयो भने त्यो केसमा तपाईँले यसलाई चाहिँ यो कलमभन्दा सानो बनाउनु पऱ्यो विथलाई होइन। कलम ठुलो बनायो, तपाईँको डेप्थ ठुलो आयो, कलमभन्दा ठुलो भयो भने त बाहिर जान्छ नि त, यो रेन्फोर्समेन्ट कहाँ लग्ने ल भन्नु त, यहाँ आएको डन्डीलाई मैले कहाँ लग्ने, यो डन्डीलाई कहाँ लग्ने, हावामा बस्छ नि त यो डन्डी होइन। त्यसैले त्यो चाहिँ याद गर्नु है। यदि स्ट्र्यापको डेप्थ फुटिङको डेप्थभन्दा ठुलो भयो भने त्यो केसमा चाहिँ त्यसलाई तपाईँहरूले यो विथभन्दा सानो गर्ने कोसिस गर्नु। तर यदि तपाईँको स्ट्र्यापको डेप्थ योभन्दा सानो छ भने योभन्दा ठुलो बनायो भने प्रब्लमै छैन, फुटिङमै छिर्छ नि त यो त होइन, प्रब्लमै भएन। ओके है, याद गर्नु है त। ल अहिले अब हामी कतिको स्ट्र्याप बनाउँ, मानिलिनु 300 बाई 450 को बनाइदिउँ है त, भनेको हाम्रो फुटिङको डेप्थभन्दा ठुलो छैन त्यो है। ल 300 बाई 450 को बनाउँ। ल स्ट्र्याप बिम गरौँ, अनि यहाँबाट 300 बाई 450 को बनाउँछु मैले, सबैले बनाउनुहोस्। मेटेरियल भनेको M20 होला ढुक्क, डेप्थ 450 होला, विथ भनेको यो 300 होला होइन। यो बिम है, यो बिममा क्लिक गर्नु पर्यो। अनि मोडिफायर सो डाटामा जानुहोस्, यो पनि थाहा छ कति राख्ने, 500 राख्नुहोस्, यसलाई नि 500 राख्नुहोस्। अनि यो प्रोपर्टी त्यतिकै छोडिदिनुहोस्। कभर टु सेन्ट्रोइड भन्छ, कति राख्ने होला कभर टु सेन्ट्रोइड, हिसाब गर्नु त कति राख्ने होला। यहाँ पनि लेख्नु साइज अनि सजिलो हुन्छ। कति राख्ने, 500 गर्नुहोस्, 450 गर्नुहोस्।
कभर टु सेन्टर पोइन्ट भनेको
रिबारको।
कति राख्ने?
बिममा
बिममा गएर होइन भने केटा हो है टेरीका। ल यो भनेको केही पनि होइन, यो यसरी मेरो बिम छ भने यसको सेन्टरसम्म कति लिने भनेको त हो नि होइन। यति यति लिउँ, यहाँ यसरी बिम होला, यसरी रिबार होला, यो सेन्टरदेखि यहाँसम्म कति राख्ने, यो सेन्टरदेखि यहाँसम्म कति राख्ने भन्छ। अब क्लियर कभर फुटिङमा राख्छ 50-60 mm है। अब डिपेन्ड्स, पाइलहरू यताउति छ भने 70-75 पनि जान सक्यो होइन, तर जेनरली 50-60 राखिन्छ। ल 50 mm को क्लियर कभर छ भनौँ हामी, ल 60 भनौँ, 50 बुझ्ने, 60 mm को क्लियर कभर राखेको छ भनेपछि 60 mm प्लस यो सेयर एन्फोर्समेन्ट मानिलिनु अहिलेलाई कतिको छ भनौँ, ल 8कै छ भनौँ है त। 60 प्लस 8, 8 प्लस यो रिबार कतिको छ भनौँ, ल कतिको आउन सक्छ यो, ल 16कै आयो भनौँ, ल प्लस 8 कति हुन्छ यो,
76।
ल 76 राख्छु मैले है त, 76 76 ओके। अनि यो मोडिफायर छ, मोडिफायरमा जाउँ। अब यसको ठ्याक्कै स्ट्र्यापको लागि यस्तै भनेर दिएको छैन, तर घटाइराख्दा ओके, क्र्याक छ भनेर एजुम गरौँ, घटाइराखौँ, केही छैन। 0.35 हामीले भनेको जस्तो राखिदिउँ, 0.35। अनि यसलाई पनि ओके, थाहा छैन होइन, 0.35 यो सेयरमा चाहिँदैन नि, ओके गर्नुहोस्। अनि यसलाई पनि ओके गर्नुहोस्, यसलाई पनि ओके गर्नु। तपाईँले बनाउनु भयो बिम। अब बिम बनाएपछि यहाँ राख्नु पऱ्यो बिमलाई है त। अब बिमलाई यहाँ राख्नु, यसमा राख्नु, यसलाई कम्बाइन गरिदिउँ ल, यसलाई कम्बाइन गरिदिन्छु, नत्र एकचोटि बिम राखेर हेरौँ के हुन्छ हेरौँ होइन, अनि त्यसपछि चेक गरौँला नि त। अब यसलाई बिम राख्नलाई यो डाइरेक्ट ग्रिडै ग्रिड राख्ने हो, यो यसबाट राखे पनि भयो, यहाँबाट ताने पनि हुन्छ है। एकचोटि म राइट क्लिक गरेर स्न्याप अप्सनमा गएर मिड पोइन्टलाई अन गरिदिन्छु है त, एकछिन मलाई सजिलो हुन्छ। अब जसै राखे नि हुन्छ है, डाइरेक्ट उयो क्विक ड्रमा जानुहोस्, अनि तपाईँको बिम भन्ने अहिले भर्खर बनाएको कहाँ चाहिँ एसबिओ गर्नुहोस्, स्याट स्याट यहाँ यहाँ यो बिम राख्नुहोस्,
राइट क्लिक गरेर
यहाँबाट राख्नु है।
लाइन।
चारवटा बिम राखिदिएँ ल मैले, यसमा गरेको अहिले चाहिन्छ चाहिँदैन, यो पोइन्ट ल्याउनुको लागि है, ओके गरेर ल बिम राख्नुहोस्, क्विक ड्र बिममा जानु यो होइन, अनि यहाँबाट आफ्नो प्रपर्टी छान्नुहोस्, हामीले बनाएको थियो भने तलको हामीले बनाएको प्रपर्टी छान्नुहोस्, भयो भन्यो। क्लिक गर्नुहोस्, ठ्याक्कै ग्रिडमा क्लिक गर्नु, ESP 300 by 450 ठ्याक्कै क्लिक गर्नुहोस्, क्लिक गर्नु, क्लिक गर्नु, ओके क्लिक गर्नु, ठ्याक्कै रन गरेर हेर्नु, क्लिक गरिसकेकोले रन गर्नु एकछिन केही न केही फरक आउँछ होला फर्स्ट इयर पनि है। ल रन गरेर हेर्नु यसलाई केही न केही आयो नि होइन, होइन यहाँ क्लिक गरे हुन्छ हौ, त्यता ग्रिडमा क्लिक गर्नु न, यता पछितिर स्केप गर्नु, रन गर्नु, केही न केही फरक आउँछ होला। यसलाई रन गरौँ है त। अब सेटलमेन्ट एकचोटि चेक गरौँ। सेटलमेन्टमा अनि अघि नै गोल खाइरहेको थियो यो है, चेक गर्नु सेटलमेन्ट। अब पन्चिङ चेक गऱ्यो भने बिम राखेपछि पन्चिङ आउँदैन है, त्यसैले बिम राख्नुभन्दा अगाडि चेक गरेको राम्रो होइन त। सो पन्चिङ गऱ्यो भने यो एनसी आउँछ, not calculated भन्छ, त्यसैले बिम राख्नुभन्दा अगाडि चेक गर्नु, पन्चिङ चेक गर्ने भयो है। ल एकछिन सेटलमेन्ट चेक गरौँ न त। सो डिफर्म सेपमै जाउँ अनि कम्बोमा गएर अल्टिमेटमा गएर हेरौँ। ल कति हेर्नु त 20मा आइसक्यो होइन, 34 35 कति कति थियो जस्तो लाग्यो हो, घट्यो, यसले घटायो, तान्यो नि त, यसले मात्र तान्यो है, यसले गरेर यो पनि मुभ भइरहेको छ, केही पनि भएको छैन, सट्ट घुमेको मात्र। ल है कम भइरहेछ, तर अझै पनि अलिकति धेरै छ, तर कम्पेरिटिभली 25 भन्दा कम छ, ओके छ है। ल ठिकै छ, ओके नै छ भनौँ, ओके ओके है, केही प्रब्लम भएन, ल ठिक छ भनौँ। भने सेटलमेन्टमा सबै पास भयो भन्ने कुरा बुझ्नु एउटा, सेटलमेन्टमा हाम्रो सबै ओके छ, पन्चिङमा पनि सबै ओके छ है। अब एकछिन सोइल प्रेसर चेक गरौँ।
तिनवटा।
ल अझै 200 आइरहेछ यसमा होइन, 200 आइरहेछ भनेपछि कहाँ के भइरहेछ यहाँबाट 106 छ, यो ठिक छ, यो पनि ठिक छ होइन, यो 180 छ, ऊ दिमाग खराब, यो 199 छ, ल यो ठिक छ है, यो पनि पास भइसक्यो हाम्रो नजरमा, यिनीहरू सबै पास भइसक्यो, यो सबै ठिक छ होइन, हेरौँ है ठिक छ, तर यो ठिक छैन, यो ठिक छैन, यो ठिक छैन, तिनवटा हो यसले गोल खायो, यसले, यसले र यसले, यो तिनवटाले गोल खाएछ है हाम्रो।
हजुर।
अब के गर्नु त, घट्न त घट्यो, फेरि अघि 300 कति कति थियो 200मा ल्याइसक्यो होइन, स्ट्र्यापले गरेर 200मा ल्याइदिइसक्यो यसले। अब यसले आफ्नो काम गरिसक्यो, अझै स्ट्र्यापको साइज बढाएर हेर्ने हो कि एकचोटि, त्यसरी पनि गर्न सकिन्छ होइन। नभए अब एकचोटि अब यसको एरिया बढाउने हो कि, अब यसलाई एरिया बढाइदिन्छु, यसलाई पनि एरिया बढाइदिन्छु, यसलाई चाहिँ मैले कम्बाइन गरिदिन्छु है त। ल अनि एकचोटि हेरौँ के आउँछ फेरि, यसलाई अनलक गरौँ फेरि। ओके, अब फर्स्टमा यसको एरिया बढाउनु त एकचोटि हेरौँ यहाँ पहिला यसको एरिया बढाउनलाई यहाँ क्लिक गऱ्यो भने यता यता पनि सेलेक्ट भइरहेको छ, यसको पनि एरिया बढ्ने भयो हो। जस्तै एक्सपान्डर सिङ गरेर 150ले बढाइदियो भने त तल अर्को घर छ यहाँ त फेरि दिमाग खराब बढाउनु पाएन, त्यसैले यहाँ क्लिक गर्दाखेरि यसलाई फेरि यहाँ छेउमा क्लिक गऱ्यो भने अनसेलेक्ट हुन्छ यहाँ है। यसरी पनि गर्न सकिन्छ, एउटा एउटा छेउमा सेलेक्ट गऱ्यो भने यसरी इन्डिभिजुअल सेलेक्ट पनि गर्न सकिन्छ है त, यसरी है। ल यसरी अब यसलाई क्लिक गरेर यहाँ तल क्लिक गर्छु, अनसेलेक्ट भयो। अनि यसलाई पनि एरिया बढाइदिन्छु, तल क्लिक गर्छु, अनसेलेक्ट भयो। ल 150ले बढाइदिउँ, ल 150ले बढाइदिन्छु, नो टेन्सन, ठिक छ। अनि यसलाई चाहिँ कम्बाइन गरौँ है त,
दुईजना बढाइन्छ।
होइन यसलाई चाहिँ कम्बाइन गरौँ, यसलाई नबढाउँ, यसलाई र यसलाई मात्र बढाउँ। अब म बढाएर हेर्छु भनेर हेर्नु पनि पाएँ, घरमा हेर्नुहोस् त्यो चाहिँ कसरी मिल्छ के गर्ने। अब कम्बाइन गऱ्यो भने महँगो पर्छ भने नगर्नुहोस् तपाईँहरूले, तर हामी चाहिँ सिकौँ भनेर कम्बाइन पनि गरौँ यसमा। ल यो बढाउनु भएन, अब यसलाई कम्बाइन गरौँ है त। अब कम्बाइन गर्नलाई के गर्ने भने पहिला त यो बिम चाहिँदै चाहिँदैन, बिमलाई फालिदिनुहोस् है, बिम फालिदिनु। अब त्यसपछि कसरी मिलाउने भन्ने कुरा भयो होइन। ठ्याक्कै कम्बाइन गर्नलाई पोइन्ट चाहियो फेरि मलाई, कसरी मिलाउने त भने यस्तो गरौँ। मैले के गर्छु भने हेर्नु है त, कत्रो विथ कति बनाउँ भयो कि मलाई यत्रै बनाइदिन्छु ल। अब मैले ठ्याक्कै कसरी मिलाउँछु भने मैले एउटा लाइन तान्छु, जेसुकै होस् है, एउटा जुनै भयो नि लाइन, यो लाइन लिन्छु, यहाँदेखि यहाँसम्म यसरी सिधा तान्छु, जबसम्म हरियो आउँदैन तबसम्म स्ट्रेट हुँदैन, यो हरियो आइरहेछ नि स्ट्रेट छ भनेर बुझ्नुहोस् है। यहाँसम्म तानिदिन्छु, अनि फेरि यसलाई राइट क्लिक गर्छु, अनि फेरि यसलाई यहाँसम्म तानिदिन्छु। अब जसरी गरे पनि हुन्छ है, यो मेरो स्टाइल हो। यहाँसम्म तानिदिन्छु। मैले के गर्नु खोजेको भने यहाँदेखि यहाँसम्म यसलाई यहाँ तानिदिन्छु। अब यहाँबाट पोइन्ट निकाल्नु खोजेको क्या, यो पोइन्ट र यो पोइन्ट है। अब यसलाई र यसलाई सेलेक्ट गरिदिन्छु मैले, एडिट गरेर एडिट सेल गरेर, सरी एडिट फ्रेम गरेर डिभाइड फ्रेम गरेर ब्रेक एट इन्टरसेक्सन गरिदिन्छु। अब यो पोइन्ट आयो नि त मलाई, अब मलाई मतलबै छैन, अब म सबै फालिदिन्छु। यो पनि चाहिँदैन मलाई, यो पनि चाहिँदैन। अनि यो बिचको यो जोइन्ट चाहिँ नफाल्नु ल, त्यो रियाक्सन सबै जान्छ हामीले राखेको। तर यसलाई चाहिँ क्लिक गरेर फाल्न सकिन्छ, यसलाई क्लिक गरेर यसलाई पनि फालिदिनुहोस्, यो चाहिँ नफाल्नु है, यो जोइन्ट, अनि यसलाई पनि फालिदिनुहोस् ल। अब त्यसपछि एकचोटि हेर्नु अनि गरौँ ल। अनि त्यसपछि यहाँबाट हामीलाई स्ल्याब चाहियो ल, 450को फुटिङ 450, यहाँदेखि यहाँसम्म एउटा बनाइदिन्छु मैले एकैचोटि ल। अब यति नै हो होइन, यति बनाइदिन्छु। अनि त्यसपछि अर्को मैले यहाँबाट क्विक ड्र एरिया पोइन्ट गरेर हामीलाई चाहियो स्टिफ चाहियो 350 बाई 350को, 350को होइन। अनि यहाँ बनाइदिन्छु, अनि यहाँ बनाइदिन्छु ल। अहिले यति एरिया ट्राई गरौँ है। अब पुगेन भने बढाउने घटाउने त छँदैछ। अब यो बिम फालिदिन्छु मैले, रेफरेन्स हो नि त यो बिम त ल। यति गर्नु त, यो चाहिँ नफाल्नु ल, यसरी यो बिचको पोइन्ट चाहिँ नफाल्नु, फेरि लोड जाला ल। यसरी कम्बाइन बनाउनु, जसरी बनाइनु हुन्छ, तपाईँसँग केही राम्रो टेक्निक छ भने आफै बनाउनुहोस्। ब्रेक गर्नुभयो त्यसलाई, ब्रेक गऱ्यो भने बल्ल पोइन्ट आउँछ नि त। यहाँ पोइन्ट आइसक्यो तपाईँको, आयो होइन, थाहा छैन होला। क्लिक गर्नु त त्यो लाइनलाई, ब्रेक भएको छैन, यो लाइनलाई पनि क्लिक गर्नु, यो लाइनलाई पनि क्लिक गर्नु। अब एडिटमा जानु, एडिट फ्रेम गरौँ, डिभाइड फ्रेम गरौँ, अनि सेकेन्डवाला ब्रेक इन्टरसेक्सन गरौँ, ओके गरौँ। अब बल्ल आयो, अब फालिदिनु, यो यसलाई पनि फालिदिनु, यसलाई पनि फालिदिनु, डिलिट गरिदिनु ल, यसलाई पनि फालिदिनु, बिचको जोइन्ट चाहिँ नफाल्नु है, हो तलको पनि त्यसरी फालिदिनु। अनि सर स्ल्याब तानेर गर्नु,
सर यता कसरी सेलेक्ट गर्नुपर्ने?
त्यसलाई क्लिक गर्ने, सेलेक्ट गर्ने होइन। फर्स्टमा यस्तो गर्नु पऱ्यो नि त, ठ्याक्कै कतिसम्म तान्ने भन्ने थाहा छैन तपाईँलाई होइन। एउटा मैले लाइन तानिदिन्छु जुनै भए पनि, यहाँदेखि यसरी लाइन तानिदिन्छ नि, यो हरियो आयो भने स्ट्रेट आयो है, राइट क्लिक गरे पनि भयो होइन। फेरि यहाँदेखि यहाँसम्म के भयो? ब्रेक गर्ने कहाँ? एडिटमा गएर edit, edit frame, divide frame, break at intersection. सेकेन्डवाला brake at intersection.
अब के गर्ने?
पहिला सेलेक्ट गर्नु पऱ्यो नि फ्रेमलाई।
के गरेको
यो यसलाई
कसरी तान्ने यसलाई? यहाँबाट तान्नु,
के आएको यो सेलेक्ट तिन चारवटा बनाएको छ क्या।
के गर्नु पर्दैन होला? यसलाई के गर्नु पर्दैन? अर्को लाइनमा
स्ल्याब र फ्लोरमा भनेर सेलेक्ट गर्ने हो। स्ल्याब र एक्सेप्ट र फ्लोरमा भनेर यो सेलेक्ट गर्ने हो।
सेलेक्ट भयो भने टाइम लाग्छ त्यसलाई। तान्नु न।
लाइन के गरेको? पहिला यो पनि हटाउनु, बिम पनि हटाउनु, बिम
माथि
लाइन छोड्यो,
पहिला यसलाई पनि खोल्यो, यसलाई पनि खोल्यो, यसलाई पनि खोल्यो,
हटाउँदै छोड्यो नि, हो छोड्यो। स्क्रिप्ट पनि हुन्छ।
अनि अब तान्दैन बनाउनु तल पनि तान्नु।
होइन।
पहिला सुरुमा एउटा हामीले रेफरेन्सको लागि पछि टाइम पछि हेरौँ होइन।
यो जोइन गरौँ।
यहाँसम्म गएर तान्नु, यहाँसम्म
यो भयो।
रेफरेन्स मात्र तान्ने हामीले। यहाँदेखि यहाँसम्म एउटा लाइन तान्नु, अनि यहाँबाट माथि एउटा लाइन तान्नु,
यो
यो
अनि एडिट गर्नु, एडिट सेलेक्ट गर्नु, डिभाइड फ्रेम गर्नु, पहिला है।
गर्नु।
अनि ब्रेक गर्नु, यहाँ पोइन्ट आयो नि त यो, अब यो चाहिँदैन, यो गर्नु, यो चाहिँदैन, यो पनि चाहिँदैन। यहाँ पोइन्ट आइसकेपछि सबै यहाँ भयो। अब आफूलाई चाहिरहेको छ भने चाहिँ यसरी क्याप्चर गरेर होइन, अलिकति सरेर यसरी अलिकति प्रब्लम हुन्छ। अनि त्यसपछि अर्को इम्पोर्टेन्ट हाम्रो त्यो एरिया अराउन्ड पोइन्टमा गएर हामीले स्टिफ हामीले चाहियो होइन। यसमा हाम्रो कर्भको साइज हुन्छ 350 बाई 350 छ, 350 बाई 350 यहाँसम्म लिएर अनि यहाँ बिचमा क्लिक गर्छु, क्लिक गर्छु।
क्लिक गरेर
अब यो चाहिँदैन है हामीलाई, यो रेफरेन्सको लागि मात्र बनाउनु त होइन, यो चाहिँदैन, यसरी क्लिक गर्नु, सबैलाई क्लिक गर्छु।
लाइन राख्नु चाहिँ आएन, लाइन
यदि यसको एरिया बढाउनु भयो नि यस्तो हुन्छ है। यसरी क्लिक गऱ्यो भने सबै सेलेक्ट भयो, तल पनि बढ्ने भयो नि त होइन। तल छेउमा गएर यसरी क्लिक गर्नु यो डिसेलेक्ट हुन्छ है। सक्नु भने यसरी पुरै सेलेक्ट गरेर तल छेउमा गएर क्लिक गर्ने डिसेलेक्ट हुन्छ। अब तपाईँले एडिट गरेर एडिट सेलेक्ट गरेर एक्सपान्ड सेलेक्ट गर्नुभयो भने 150 बढाइदिनु ल अहिले है। पोइन्टहरू चाहिँदैन भने यसरी सेलेक्ट गरेर डिलिट गरिदिनु 0 पोइन्ट
आयो।
है। भयो, ब्रेक भयो। त्यो पोइन्ट होइन, माथिको हेर्नु बिचमा इन्टरसेक्ट पोइन्ट आयो कि आएन? ब्रेक गर्नु पऱ्यो, स्केप गर्नुहोस्। ब्रेक भएकै छैन अहिले,
क्लिक गर्ने,
किन गरेन?
ब्रेक भएकै छैन। हेर्नु एउटा लामो सेलेक्ट हुन्छ हो।
यो डाइरेक्ट
क्लिक गर्नु, एडिट फ्रेम गर्नु, डिभाइड फ्रेम गर्नु, ब्रेक एन्ड इन्टरसेक्सन गर्नु।
अगाडि ब्रेक गर्ने अगाडि नै
अब तल ब्रेक भएर अब आयो नि होइन। अब तान्नुहोस् यहाँबाट यसलाई लिएर 350 अनि स्टिल गर्ने काम हेर्नुहोस्, यहाँदेखि कहाँसम्म आयो,
डिभाइड फ्रेम
यहाँसम्म हो, यहाँसम्म तान्दैनौँ।
ओके ओके ओके
तलको लाइन के भएको लाइन यहाँसम्म हो तपाईँको।
अब त मलाई सेलेक्टेडै छैन, सेलेक्ट नै नगर्ने
हाल्यो। पहिल्यै ब्रेक
सरी,
गर्नु
यतिसम्म आउनु पऱ्यो होला नि त है, होइन? यहाँसम्म आउनु पऱ्यो। अहिले यसलाई चाहिँ तलसम्म आउनु पऱ्यो
फेरि सेलेक्ट गर्ने,
के मैले के गर्ने के गर्ने?
यसलाई ब्रेक गरौँ है त।
एप्लाई गर्ने,
डिभाइड फ्रेम गरौँ, डिभाइड फ्रेम गरौँ। यहाँ आयो, एउटा पोइन्ट आयो होइन, यो आयो होइन। अब तपाईँले यस्तो भने चाहिँ दिनुहोस् होइन, यहाँ क्लिक गर्नुहोस्, ठ्याक्क आउँछ नि यहाँसम्म तान्यो, भयो क्या बात।
सर यो बिचमा बिचमा फेरि
ल ए तपाईँ त जमानामा सकाएको मान्छे ल यहीँ छ रहेछ फेरि। स्टिप बनाएको त ठिक छ त यो
यो बिचमा आएन हौ सर, के त्यस्तो
के आएन, के आएन?
यहाँनिर
अब बनाउनु पऱ्यो नि त, अनि बनाएको आउँछ त क्विक र एरिया त्यो बनाउनु भयो भने तपाईँलाई ल खतम। अनि यहाँबाट स्टिप 450 गर्ने, अनि यसलाई 350 कोलमको साइज राख्नु, यो पनि 350 राख्नुहोस्। अनि यसलाई यहाँ क्लिक गर्नु, आयो नि त। ल स्टिप बनाउने भने होइन, ल स्टिप 450 यो मिलाउनुहोस् यो कोलमको साइज, अनि त्यही यहाँ बिचमा
सेलेक्ट के गरेँ
यो छेउछेउको हटाउनुपर्छ नि। यो सर छेउछेउको हटाउँछ होइन, छेउछेउको
भयो। यहाँ तपाईँको भइसक्यो। लाइनहरू सबै फालिदिएँ कि।
रन गर्दैन रहेछ।
अनि यहाँ केही राखेकै छैन, एकछिन कति हतार यार, केही राखेकै छैन। यहाँ सोइल प्रेसर राख्नु पर्ने, हावामा छ त्यो उडिरहेको छ, सोइल प्रेसरमा राखेको उड्छ त्यो होइन, उडिरहेको छ भनेर भयो होइन। ल किन फाल्नु भएको?
यो आयो यो हटाउनु
यहाँ यसो क्लिक गरेर डिलिट गर्नु फाल्ने होइन। अनि यो लाइन सबै फालिदिनुहोस्, यो चाहिँदैन, यो चाहिँदैन, डिलिट गरिदिनुहोस्। कहाँ छ यहाँ लोड त छ नि तपाईँको, राखिहाल्छ। ल भयो, तपाईँको पनि भयो। कत्रो बनाएको हजार हजार कन्ट्रोल जेड त्यत्रो फुटिन्छ तल 350 हाल्नु त्यहाँ है केटाहरू यार। अनि त्यहाँ तपाईँको छेउमा नि त्यहाँ बढी छ जस्तो लाग्यो है। ल हान्नु त त्यहाँ क्लिक गर्नु बिचमा, तल पनि क्लिक गर्नु ठ्याक्कै बिचमा। अब स्केप गर्नु त एकचोटि, अनि उता उता जुम गर्नु त ठ्याक्कै माथि त्यो हो, त्यहाँ माथि त्यो लाइन फालिदिनु।
अब आज
त्यो अझै सेलेक्ट गर्नु त, जोइनमा के के जोइन छ स्वाट सेलेक्ट गर्नु, क्लिक गर्नु त। ल अब त्यसपछि यो यसको त हामीले यसलाई त हामीले डिलिट गरेर बनाएको हो नि त, त्यसैले यहाँ सबै केही पनि छैन क्या यो प्रोपर्टीहरू। फेरि यसलाई स्वाट्टै एकचोटि सेलेक्ट गरौँ, यो यतिलाई मात्र, अब अरूलाई गरे पनि प्रब्लम भयो नि, तर यतिलाई चाहिँ गर्नु पऱ्यो। स्वाट्टै सेलेक्ट गर्नुहोस्, असाइनमा जानु, अनि सेलमा जानु, अनि त्यसपछि एरिया स्प्रिङमा जानु, अनि हिजो जस्तै है एरिया स्प्रिङमा जानु, बियरिङ क्यापेसिटी 125 असाइन गरिदिनु, अब बल्ल सोइलमा बस्यो होइन। अनि फेरि सेलेक्ट गरिदिनु, मेस पनि गरिदिउँ ल। असाइनमा जाउँ, सेलमा जाउँ, अनि मेसको लागि खोइ कहाँ छ हामीसँग यो फ्लोर अटो मेस अप्सन, अस्ति जस्तै मेस अब्जेक्ट इन्टु 4x4, ल 4x4मा मेस पनि गरिदिनु।
सेलमा गएर फ्लोर अटो
मेस गर्नलाई फ्लोर अटो मेस अप्सन, अब यहाँ क्लिक गर्नु पऱ्यो, 4x4मा गरिदिनुहोस्। सोइल प्रेसर पनि राख्नु ल, नबिर्सिनु। मेस पनि गर्ने, सोइल प्रेसर पनि राख्ने भयो। सेलेक्ट भएको छैन अरे नि त, मैले सेलेक्ट गर्नु पऱ्यो, प्लेनमा गर्नु हुँदैन, सेलेक्ट गर्नु। अब अप्लाई गर्नु, अब कस्तो नहोला होइन। अनि सोइल प्रेसर राख्नु ल, ल रन गर्नुहोस्।
मेस
ल रन गर्नु त्यो भइसकेपछि है, सोइल प्रेसर पनि राख्नु, फेरि सेलेक्ट गर्ने, सोइल प्रेसर राख्नुलाई स्वाट्ट सेलेक्ट गर्ने, अनि असाइनमा जाने, सेलमा जाने। तपाईँले भन्नुभयो होइन भने एरिया स्प्रिङ भनेर
यो अनि ब्ल्याक ब्याकग्राउन्ड गर्नुपर्छ पर्दैन?
पर्दैन पर्दैन, यो कहाँ यहाँ त ल्याटरल रोड अनि एरिया स्प्रिङ अनि यो बियरिङ क्यापेसिटीमा क्लिक गरेर ओके गर्नुहोस्।
कहाँ जानु?
ल ओके गर्नु भयो। अब रन गर्नु, अब चेक गर्नु एकचोटि अहिले जस्तै चेक गर्नु, सेटलमेन्टहरू चेक गर्नु, सबैको सेटलमेन्ट चेक गर्नु, सोइल प्रेसर चेक गर्नु, सबै चेक गर्नु। ल अब पुगेन भने अझै अब एरिया सेरिया पढाउने के के गर्ने गर्नु ल। ल एकचोटि फेरि रन गरौँ है त। रन गरेँ मैले यसलाई,
सर फोर्स पनि हाल्नु रियाक्सन पनि हाल्नुपर्छ होला।
कस्तो हाल्नुपर्छ अलरेडी छ, त्यसैले त जोइन्ट डिलिट नगर्ने भने क्या मैले अघिदेखि।
ए
जोइन्ट डिलिट गऱ्यो भने रियाक्सन गयो, फेरि हाल्नु पऱ्यो होइन, त्यसैले त्यो जोइन्टमा चाहिँ सेलेक्ट गरेर डिलिट नगर्नु भनेको। ल सो डिफर्म सेभ गरौँ, सेटलमेन्ट हेरौँ एकचोटि। यहाँबाट अल्टिमेटमा 14 mm को छ, ठिकै छ, कम हुँदै गएको छ। यहाँ कति छ, 15 छ, हेर्नु त यसमा कम भइरहेको छ सेटलमेन्ट होइन, कम्बाइन गरेको ठाउँमा ठिकै छ, कमै छ, 14 mm आइरहेको छ म्याक्सिमम् होइन। अब त्यसपछि सोइल प्रेसर हो मेन त, सोइल प्रेसर हेरौँ सर्भिसमा 150मा आइरहेछ। ओहो अझै यहाँ पुगेको छैन है, कहाँ पुगेको छैन यो हेर्नु त, कम्बाइन गरेको ठाउँमा 135 छ, अझै अलिकति पुगेन यसमा हो। यहाँ 140 छ, यसलाई नै पुगेन। यिनीहरू त ठिक छ, यिनीहरू त ठिक छ, यो पनि ठिकै छ होइन। यसलाई यो पुगेन, यो पुगेन, यो पुगेन, यिनीहरू यो पनि यो ठिकै छ। यो तिनवटा अझै पुगिरहेको छैन, अझै मानेको छैन यिनीहरूले, यसले अझै मानेको छैन, यसले मानेको छैन, यसले मानेको छैन र यसले मानेको छैन हो।
अब म अलिकति मानेको छैन, हेर्नु त 150मा आइसक्यो, धेरै घटिसक्यो, 300 कतिबाट 150मा आइसक्यो हो। अब अलिकति मात्र एरिया बढाइदिन्छु म यिनीहरूलाई त। अब यसलाई के गर्छु, यसलाई नै अलिकति एरिया बढाइदिन्छु, यसलाई पनि बढाइदिन्छु, यसलाई पनि अलिकति बढाइदिन्छु है त। यसलाई अनलक गरौँ फेरि हो। अब त्यसपछि अघि जस्तै यसलाई सेलेक्ट गरेर यहाँ तल चाहिँ डिसेलेक्ट गर्नु ल, तल चाहिँ, किनकि तल पनि एरिया बढ्छ फेरि। यसलाई पनि सेलेक्ट गर्छु, तल चाहिँ डिसेलेक्ट गर्छु, यो भयो। फेरि 150ले बढाएर ट्राई गरौँ न होइन। ल एडिट गरौँ, एडिट सेल गरौँ, एक्सपान्ड अर श्रिङ्क गरौँ, यसलाई 150ले बढाइदिन्छु, तल चाहिँ बढाउने होइन है साथी हो। अनि यसको नि यो साइड साइडमा मात्र बढाइदिउँ ल, यो दुई साइडमा होइन त, यसरी सेलेक्ट गऱ्यो भने दुई साइड मात्र सेलेक्ट हुन्छ है। ल 150ले बढाइदिन्छु, ल नो टेन्सन। यसलाई तिनतिर बढाएँ, यसलाई यता र यता मात्र बढाएँ, यसलाई पनि तिनतिरै बढाइदिएँ मैले। अब रन गरेर हेर्नु फेरि।
सर बिचको लाइन बढाउने
बिचको पनि पुगेको थिएन नि त मेरोमा त, तपाईँलाई पुगेको थियो कि थिएन? बिचकोलाई बढाउनु, यहाँ छेउमा यहाँ छेउमा मात्र सेलेक्ट गर्नुहोस्, हो त्यहाँ छेउमा गर्नु हो त्यसरी।
यो कमाइ
अब फेरि 150ले बढाइदिनु, छेउमा सेलेक्ट गर्नुहोस्, छेउमा गर्नु हो, ल त्यो मात्र बढ्ने भएन। एडिट सेल, एक्सपान्ड श्रिङ्क, थर्डमा 150 ओके गरिदिनुहोस् ल होइन। अब रन गर्नु एकचोटि फेरि है, यो बढाइसकेपछि। अब सोइल प्रेसर चेक गर्नु पऱ्यो ल, सोइल प्रेसर चेक गर्नु एकचोटि के गर्छ साथीले, खोइ के बढाएको छैन, त्यसले यहाँ सेलेक्ट यहाँ र यहाँ सेलेक्ट गर्नु त्यसरी। अब बढाउने यो किन सेलेक्ट गरेको? 150ले बढाएर हेरौँ होइन, के हुन्छ अब रन गरेर।
-130।
सर्भिस
-3
ए कम्बिनेसन बनाएको
कम्बिनेसन
बिचको
सेलेक्ट गरेपछि
अप्लाई गर न, के गर्नु?
होइन, कोडले त्यही भएको हुन्छ
तिन
त्यसैले एक्सपान्डर स्ट्रेङ्थ के गर्नु, 150 छ ओके गरिदिनु भयो बढ्यो होइन।
यहाँ बिग्रेछ, यहाँ 125 छ।
अब यसलाई रन गरौँ
तिनै छ है।
ल, सेलमेन हेरौँ।
अझै बढ्यो।
अब अझै पुगेन भने अझै अलिकति बढाउनु पर्छ होला होइन, 125भन्दा कममा ल्याउनुहोस्। ल अब यसलाई मैले यहाँबाट यसमा जान्छु, सर्भिसमा हेर्छु, यसमा ल 120तिर आइरहेछ मेरो, भनेको 126 छ, अलिकति बढी छ होइन, 127 अलिकति बढी छ। यो त ठिक होला, यो त हेर्दै कम्बाइन गरेकोवाला 113 आइरहेछ, यो ओके छ। तर यो इसेन्ट्रिक अझै अलिकति बढिरहेछ, अलिकति बढाइदिने कि, ल अलिकति बढाइदिउँ न त, के छ होइन, अहिले त के पैसा जाने होइन के होइन, नत्र अलिअलि यसरी छ भने ओके छ भन्न पनि मिल्छ है। डिजाइनरले कति रिस्क लिने भन्ने कुरा मात्र हो, न त यतिलाई त कन्सिडर गर्न पनि सकिन्छ, प्रब्लम छैन है। त्यही पनि अलिकति बढाइदिउँ न अहिलेलाई। ल फेरि यसलाई नै डिसेलेक्ट गर्छु, यसलाई गर्छु, यसलाई डिसेलेक्ट गर्छु। अब 100 mm ले मात्र बढाएर हेरौँ है त सबैतिर। Edit edit cell expand or shrink 100 mm मात्र बढाउँ ओके। ल तिनैतिर यसलाई परेन है, यो त ठिक छ मेरो, यसलाई र यसलाई मात्र मैले 100 mm ले तिनतिर यता यता र यता बढाइदिएँ है। अब हेरौँ, अब त मिल्छ होला,
सर मेरोमा फर्स्ट र सेकेन्डमा मात्रै मिलेन,
मिल्नै छोड्यो भने त अब त्यसलाई कम्बाइन गर्दैन।
यो र यसमा मात्रै मिलेन सर। यो तल अनि यो पनि भएको
ओके त्यो होइन, तपाईँले के बिग्रियो त्यहाँ, के मिलेकै छैन गरेको होइन, त्यो होइन, तपाईँले त्यहाँ बनाएकै मिलेन त्यहाँ, ओके गर्नु तपाईँको मिलेन क्या त्यहाँ, तपाईँको के भयो के भयो। ल एकछिन ल हेर्नु त अब
120
के गरेको मेरो त यस्तो
यसरी गरेँ भने मैले डिफल्ट गर्छु, डिफल्ट हुन्छ होइन। मेस गरौँ, डिफल्ट मेस होइन, बनाएको छैन त्यसलाई है। डिफल्ट मेस गरिदिनु है, चार बाई चारमा मेस गरिदिनुहोस्। एकछिन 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 यसो त गाह्रो भइसक्यो होइन। मैले बनाएको मिलिरहेको छैन यहाँ होइन, अलिकति प्र्याक्टिस कम भयो घरमा छैन। पहिला सुरु एउटा जोइन अप बनाइदिउँ यहाँ यतातिर है, 1 2 एउटा यहाँ एउटा यहाँ गरौँ। अनि यसलाई डिलिट गरिदिउँ, यो पनि चाहिएन, यो पनि चाहिँदैन होला, यो पनि चाहिँदैन होला होइन। एउटा स्ल्याब बनाउँ फर्स्टमा, स्ल्याब हाम्रो 150 450को छ, यहाँदेखि यहाँसम्म एउटा स्ल्याब बनाउँ, क्लिक गरौँ। 250 त्यतिको सेम स्ट्रिप बनाउँ यहाँबाट, यहाँ बनाउँ, यो यहाँ बनाउँ है। यसलाई सोइल प्रेसर कहाँ यसको नामहरू है त, हामी मेस पनि गरिदिउँ। हेरौँ त एकचोटि होइन, भयो होइन, त्यो बनायो तपाईँले। ओहो हो, के हुन्छ कस्तो हुन्छ कहाँ यो के भन्छ यो
कति आयो? यो मात्रै ठिक छ कि यो
कसरी आयो के
यो पनि ठिक छ, यो मात्रै छैन। यो मात्रै ठिक छैन।
118।
लास्टमा माथि नै आउनु छ हौ। त्यस्तो रातो कसरी देखाएको यहाँ आएर हेर, हाइट चाहिँ 130 छ अनि यहाँ आएर 130 मात्रै आएको। छेउमा चाहिँ के छेउमा चाहिँ आउँछ, छेउमा चाहिँ छ
त्यतिखेर
इन्टरनलमा यो आएकै कम भइहाल्छ नि यो।
अब यसमा नभए यसमा पनि हुनसक्छ नि त।
कति आयो?
119।
अनि यो 130 कति आयो?
अनि यसमा
धेरै धेरै।
यसमा छ भने 135।
यसमा चाहिँ
यसलाई मात्रै
एउटा मात्रै
भयो मिल्यो। त्यो लाइन साइन के आयो त्यस्तो के भयो भने त्यस्तो हुन्छ, पहिल्यै ध्यान दिनु पऱ्यो त्यसैले।
मिलाइदियो, फरक आयो, फरक आयो। मिलाइदिएर तिम्रो यहाँ हेर्दाखेरि त्यत्रो मिलाइदियो।
100ले बनाइदिने भने मेरो ठ्याक्कै 13।
फेरि बनाउनु पर्छ ल, सबैले फर्स्टै बनाउनु ल, त्यति काम मिस्टेक छ अब खाइदियो ल। ल यहाँ जोस कन्सेप्ट हेर्नु यहाँबाट अब है, यो बिग्रियो भने चाहिँ फेरि एकचोटि बनाउने है सबैले। अब यस्तै एक एकचोटिमा हुँदैन, 5-6 चोटि 7-8 चोटि त बनाउनु पऱ्यो। ल अब के छ त हाम्रो यहाँ सोइल प्रेसर हेरौँ है त। ल 100तिर आइरहेछ भने चाहिँ ठिक छ। अब मैले यसलाई ओके गरिदिन्छु, ठिक छ। मेरो साइजहरू फाइनल भयो है। यो तपाईँले यो फाइल लिनु है त, यो फाइल खोल्नुहोस् है, नभएको साथीहरूले यो फाइल खोल्नुहोस्। ल भर्खरै मैले पठाइदिन्छु, वाट्सएप छ होइन। ल यो वाला फाइल लिनु, ल यो फाइल खोलेर हेर्नु। ल अनि एकचोटि घरमा फेरि ट्राई गर्ने, एकचोटिमा हुँदैन, टेन्सन नलिनुहोस्। ल अब त्यसपछि यो यति सबै फाइनल भयो, ओके छ, सबै साइजेसहरू फाइनल भयो, सबै ओके छ भनेर भन्नु हो। अब मलाई के गर्नु पऱ्यो, रेन्फोर्समेन्ट हेर्नु पऱ्यो है, रेन्फोर्समेन्ट हेर्नु पऱ्यो। यहाँबाट रेन्फोर्समेन्ट बनाउनलाई मैले स्ट्रिप भनेर बनाउँछु, स्ट्रिप बनाउनु पऱ्यो, ठिक छ। अब त्यो गर्नलाई के गर्ने त, सबैभन्दा पहिला अनलक गर्नुहोस्, यसलाई अनलक गर्नु, पहिला अनलक गर्नु है त। अनि के बुझ्नु भन्दाखेरि कलमबाट तानेको स्ट्रिप भनेको मिडल स्ट्रिप, कलम स्ट्रिप भयो, ठिक छ। स्ट्रिप भनेको एउटा लाइन हो, अब स्ल्याब डिजाइन गर्दाखेरि पनि गरे होला होइन। कलमबाट तानेको स्ट्रिपलाई मिडल कलम स्ट्रिप भन्यो, कलम बाहेक अरू ठाउँबाट आएको स्ट्रिपलाई मैले मिडल स्ट्रिप भनेर भन्छु है त। अब हामीलाई चाहियो रेन्फोर्समेन्ट कसरी बस्छ, यसरी पनि बस्छ, यसरी पनि बस्छ होइन। हो, यसरी जानेलाई म एउटा स्ट्रिपले नाम दिन्छु ए अथवा बी भन्छु भने, यसरी जानेलाई एउटा स्ट्रिपले नाम दिन्छु ए अथवा बी भन्छु यसलाई पनि है त। यसलाई ए भन्यो भने यसलाई बी भन्नुहोस्, यसलाई बी भन्यो भने यसलाई ए भन्नु, यसलाई ए भन्यो भने यसलाई बी भन्नु है। फरक फरक हुनु पऱ्यो, एउटै नाम नदिनु त्यसलाई, ठिक छ। ल अब यहाँबाट मैले स्ट्रिप बनाउनु पऱ्यो है। अब तपाईँले यहाँबाट यो हेर्नु भने ड्र स्ट्रिप भन्ने हुन्छ, ड्र डिजाइन स्ट्रिप यहाँ गए पनि भयो, अथवा ड्रमा गएर ड्र डिजाइन स्ट्रिपमा क्लिक गरे पनि भयो, ठिक छ। त्यहाँ क्लिक गर्नुहोस् पहिला, स्ट्रिपमा डाउनलोड गर्नुभयो तपाईँले, डाउनलोड गर्नुभयो, मैले पठाइदिएको थिएँ, मैले पठाउनु डाउनलोड गर्नु, त्यसबाट गर्नु भने छैन वाट्सएप यसमा छैन, म वाट्सएप राख्नु छैन, हाम्रो जतिकै स्ट्रिप बनाउनु अहिले केही पनि प्रब्लम भएन। एकछिन एकछिन ड्र डिजाइन स्ट्रिपमा क्लिक गर्नुभयो भने तपाईँको यहाँबाट स्ट्रिप हुन्छ होइन। अब तपाईँले स्ट्रिप बनाउनु पऱ्यो। अब यहाँ हेऱ्यो भने एउटा स्ट्रिप लेयर ए र बी भन्ने आउँछ होला, अघि भनेको जस्तै कुनै एउटालाई ए दिनु, कुनै एउटालाई बी दिनु। यदि यसरी ए दियो भने यसरी बी दिनुहोस्, यदि यसरी ए दियो भने यसरी बी दिनुहोस्, ओके, जे गरे पनि भयो है। ल अहिले मैले के मान्छु, मेरो सबै यसरी जाने सबै ए भनेर छ भनेर मान्छु, यसरी जाने स्ट्रिप है, जति पनि स्ट्रिपहरू यसरी जान्छ सबै ए हो भनेर मान्छु मैले अहिले है त। यसरी जाने स्ट्रिप सबै ए स्ट्रिप, ठिक छ। ए अनि भनेको के हुन्छ त, मैले यसरी एउटा स्ट्रिप तान्छु बिचबाट, यो तानिसकेपछि मलाई के आउँछ त, यसको यतातिरको रेन्फोर्समेन्ट आउँछ, कतिवटा चाहिन्छ के चाहिन्छ भन्ने आउँछ हो। मैले बी भन्ने स्ट्रिप यसरी तान्यो भने के हुन्छ त, यतातिरको रेन्फोर्समेन्ट आउँछ मलाई है, ठिक छ। र अहिले पहिला ए स्ट्रिप गरौँ, ए भन्ने स्ट्रिप लिन्छु मैले, अनि कलमबाट तान्नेलाई कलम स्ट्रिप है, अनि एउटा मिडल स्ट्रिप भन्ने हुन्छ, कलम स्ट्रिप र मिडल स्ट्रिप। मिडबाट तान्यो भने मिडल स्ट्रिप, जस्तै मैले यसलाई यहाँबाट कलमलाई काटेर तान्यो भने यो कलम स्ट्रिप भयो, मैले यतातिरबाट तान्यो भने कलम काटेन नि त, यो मिडल स्ट्रिप भयो है, column strip middle strip, okay. ल अब फर्स्टमा यहाँ एमा राख्छु, कलम स्ट्रिपै राख्छु। अब स्ट्रिपको वेट भनेर भन्छ यसले, स्ट्रिपको वेट भनेको फुटिङको साइज जति छ त्यति राख्नु पऱ्यो हो। यो एउटा फुटिङलाई हेर्नु, यो फुटिङको साइज 1500 बाई 1500 छ होइन हाम्रो, थाहा छ मलाई हो। यसको साइज 1500 बाई 1500 छ, यहाँ 1500 छ, यहाँ पनि 1500 छ हो, ठिक छ। अब यहाँबाट मैले स्ट्रिप भनेर यसलाई यो स्ट्रिपमा क्लिक गरेँ भने अब हेर्नु त स्टार्ट र एन्ड भनेर छ, अनि तल एन्ड यसमा लेफ्ट र राइटको स्टार्ट र एन्ड भनेर छ यहाँ सबै है। अब मैले यहाँबाट तानेँ भने यहाँबाट स्टार्ट गर्दैछु म हो, यहाँबाट तान्दैछु मैले है, यहाँबाट तानेँ भने यसरी तानेर यहाँसम्म तान्छु मैले, ठिक छ। मैले ताने कहाँबाट तानेँ, यहाँबाट। अब यहाँ बसेर हेर्नु लेफ्ट कुन भयो, माथि भयो कि तल भयो? लेफ्ट माथि भयो होइन, यो लेफ्ट भयो, यसरी बसेर हेर्नु यो लेफ्ट भयो, यो राइट भयो हो। यसरी तान्दा यसरी तान्यो भने लेफ्ट कहाँ भयो, यहाँ बसेर हेऱ्यो भने यसरी बस्यो भने तल भयो है। त्यसैले आफू जहाँ बसेर तानेको छ त्यो अनुसारले लेफ्ट राइट हुन्छ, ओके। ल मैले यहाँ बसेर तान्छु मैले यसरी हो। अब यो भनेको मेरो लेफ्ट भयो, यो भनेको मेरो राइट भयो, स्टार्ट भनेको यो भयो, एन्ड भनेको यो भयो, यो स्टार्ट भयो, यो एन्ड भयो होइन, किनकि यहाँबाट सुरु गरेँ यहाँ एन्ड गरेँ मैले हो। अब स्टार्टको लेफ्टमा कति जाने म, मेरो 1500 बाई 1500 छ भने हो यहाँ 750 जानु पऱ्यो, बुझ्नुभयो।
750।
अनि यहाँ कति जाने, यहाँ पनि 750। एन्डको लेफ्ट र राइटमा कति कति जाने हो, 750 750 जानुहोस्।
750।
ल त्यसरी मिलाउनु यसलाई। स्ट्रिप ए कलम स्ट्रिप 750 750 750 अनि 750 है, सबै 750 राख्ने। अनि तान्दाखेरि अब मिड पोइन्ट आएन होइन, फेरि दिमाग खराब, मिड पोइन्ट चाहिँ ल्याउनु ल। एकचोटि यहाँ क्लिक गरेर राइट क्लिक गरेर स्न्याप अप्सनमा जानुहोस्, अनि यो लाइन एन्ड एन्ड मिड पोइन्टमा चाहिँ टिक लाउनुहोस्, ओके गर्नु है त। अब चाहिँ ल्याउनुहोस् ल 750 वाला। अब यहाँ मिडमा क्लिक गरेर तपाईँले यहाँसम्म क्लिक गर्नुहुन्छ, अनि यसलाई स्किप गरिदिनु अथवा राइट क्लिक गरिदिनु। यस्तो आयो होइन, एउटा पिङ्क कलरको लाइन आयो हो। ल यति तान्नु त पहिला मिल्यो कि मिलेन हेरौँ अनि है। यो यहाँ मिडबाट यो मिडसम्म तान्नुहोस्। ल अब त्यसपछि उयो टिक बटनमा क्लिक गर्नु त एकचोटि मिल्यो कि मिलेन भनेर चेक गरौँ है त। टिक बटनमा क्लिक गर्नुहोस् अनि अदर असाइनमेन्टमा जानुहोस्। सबैभन्दा लास्टमा यहाँ अदर असाइनमेन्ट भन्ने हुन्छ, यहाँ जानुहोस् अनि सो विथ भन्नेमा टिक गरेर अप्लाई गर्नु त यस्तो आउँछ। फुटिङ सबैमा ह्याच भएको छ, त्योभन्दा बढी कम भएको छ कि छैन भनेर हेर्ने। लास्टमा जाने अनि सो विथमा क्लिक गर्नु, बटनमा ओके गर्नुहोस्। तानेकै छैन यो, तपाईँले के तान्नुभयो? बिम हो, बिम होला यो के हो यो होइन त? कहाँ आइएसएलपी तानिरहेछ, स्ट्रिप तान्ने भनेको होइन साथी। यो ड्र स्ट्रिपमा गएर यहाँ गएर स्ट्रिप तान्ने भनेको होइन, यहाँदेखि यहाँसम्म तान्नु भने यसरी आउँछ हो। अब यो बाहिर गएको छैन, ठिक्क छ नि होइन, भनेपछि तपाईँले बनाएको ठिक छ भनेको भयो तपाईँको। ए आधी आयो नि त, तपाईँले यसरी तान्नुभयो कि क्या हो, के आधी मात्र तान्नुभयो? यसरी आउनु पऱ्यो। ठिक छ आयो तपाईँको, ठिक छ तान्नु न, यो सेन्टरबाट यता सेन्टर तान्नु न। यो बनाएको मिलेको छैन है, यो फाइदै भएको तपाईँको बनाएकै मिलेको छैन, यो तपाईँको साइज मिलेको छैन, यो मिलाउनु पऱ्यो। अनि त्यो कहाँ माथि छ कहाँ तल छ हो कि हेर्नु ल, अनि सेन्टरमा राख्नु भनेको चाहिँ यसलाई मिलाइदिनु
स्टिकर।
ल तान्नु भयो नि होइन। यसलाई कहाँबाट यो मिडबाट तान्नु यहाँदेखि यहाँसम्म तान्नु भयो यसलाई होइन। अब यसको यो पिङ्क कलर गयो। अब चेक गर्नलाई विथ चेक गर्नलाई यहाँ जाने, यहाँ जाने, अनि यसको विथ गर्नुहोस्। अनि यो हेर्नु त ठिक्क भयो नि होइन, कहीँ बढी भएको छैन घटी भएको छैन होइन, भयो। तान्नु त यो सेन्टरबाट तान्नु पऱ्यो नि तपाईँले, यसरी यहाँदेखि यहाँसम्म तान्नु पऱ्यो नि यसलाई होइन। ठिक छ नि होइन, वरिपरि ट्याप्प मिलेर आएको छ यहाँदेखि यहाँसम्म। यसरी तान्नु भने के हो, प्योर रेन्फोर्समेन्ट आउँछ तपाईँले यो डिरेक्सनमा गएर है। भएन, खतम। ठिक छ त, तानिसक्यो त। ए यार ल मिलिसक्यो त यहाँ। यसमा सो गर्नुहोस्, ए मिलिसक्यो त।
त्यो त मलाई थाहा थिएन नि त, मैले गएको
ल अब त्यसै गरी अरूमा पनि तान्दै जाउँ त्यसरी।
सर, यहाँ ऊ मात्र आयो यतापट्टि।
त्यहाँ होइन त्यो ग्रिड लाइन भएर नदेखेको होला, खै क्लिक गरेर हेर्नु न, सबै लाइन छ त होइन।
सरले गर्दा।
फेरि यताबाट यहाँबाट नतान्ने ल्याइदिनु, नतान्ने एकचोटि यहाँबाट यहाँ क्लिक गरेर सो विथ गर्नुहोस्, अनि मिलेको छ कि छैन थाहा हुन्छ कि सो विथ गऱ्यो भने ठ्याक्कै बसेछ नि होइन, ठिक छ। ल अब त्यसपछि अर्को पनि गरौँ है त। अब यताबाट फर्स्टमा यो लेयर ए को मिडल स्ट्रिप कलम स्ट्रिप नै गरौँ। अब यो पनि त्यही साइजको फुटिङ हो, यहाँदेखि यहाँसम्म तान्छु, आयो, राइट क्लिक गर्नु ल छोड्ने बेलामा। अनि यसलाई पनि यहाँदेखि यहाँसम्म तान्छु, यस्तो आउँछ होइन, राइट क्लिक गर्नुहोस्, ए ठिक छ, यसको भयो। यसलाई पनि तान्नुहोस्, यहाँदेखि यहाँसम्म तान्नु, ओके। ल यो पनि 15 बाई 15 छ होइन, यहाँदेखि यहाँसम्म तान्नुहोस्। यसको साइज फरक छ नि है, फेरि यसलाई तान्ने होइन अहिले, साइज फरक भएकोलाई पछि मिलाउँला। यहाँदेखि यहाँसम्म तान्नु, ल ओके। अनि यसको साइज कति छ, यो 1800 बाई 1800 होला, एकछिन नापेर हेरौँ है त। यहाँदेखि यहाँसम्म यो 1800 छ, 1800 को आधी कति हो त्यति तान्नु पऱ्यो है। यसलाई 900 बाई 900 गर्छु मैले, 900 900 900 900, यहाँदेखि यहाँसम्म तान्नुहुन्छ है। ठ्याक्कै आफ्नो फुटिङको साइज कति छ आफूलाई थाहा हुनु पऱ्यो, अनि ट्याप्प तान्नु पऱ्यो यसरी। ल लेयर ए को कलम स्ट्रिप है, लेयर याद गर्नुपर्छ है, लेयर यो यताबाट तान्दैछु लेयर ए, कलमबाट तान्दैछु कलम स्ट्रिप, ओके। ल यतिमा गर्नुहोस्, अरूमा नगर्नु है अहिले, यति मात्र गर्नु।
त्यहाँसम्म हेर्नु, यो 1800 छ
20,000।
900 900 तान्नु पऱ्यो होइन। यहाँ गएर 900 900 तान्नु त्यसलाई।
यिनीहरूको यो डाइमेन्सन चाहिँ कसरी नाप्ने?
यसो थाहा हुन्छ, यसरी नापेर हेर्नुपर्छ। यो लिनुहोस् होइन, यहाँ यहाँसम्म चेक गर्नु। अच्छा, यो 1800 छ होइन, धेरै सानो भयो होइन। एकचोटि ग्राफिक्समा गएर यसलाई 6 बनाउनु बक्सको 17 17 सानो 1700 भनेपछि यहाँबाट यहाँ 900 माथि 900 तल तान्नु पऱ्यो। किन डिलिट गरेको थियो?
यसको साइज मिलेको
अनि होइन भने यो चाहिँ किन डिलिट गरेर
यिनीहरूले साइज मिलेको छ कि यो तल
के साइज
दुईवटा साइज
के भयो त? यो जत्रो साइज बनाएको थियो त्यो बनाइदिनु भयो, के भयो त? प्रब्लम भएन। कति छ यो? 1800 होइन, घटाइदिने झन् माइनस 150 हेर्नु मिल्दैन र भयो। ठिक छ, हो ल गुड। 900को लागि 900, जतिको लागि हो त्यति गर्नु पऱ्यो है। ल अब यसो गरौँ है, अब केही पनि नगरौँ, यसलाई यतिकै छोडौँ, आजलाई यति गरौँ है। अब यो अर्को यताबाट तान्ने म क्लु दिन्छु, तपाईँहरू ट्राई गर्ने भए ट्राई गरेर आउनुहोस् ल। यसरी हामीले लेयर ए भनेर गऱ्यो हो, यसरी लेयर ए भनेर गयो। अब यहाँबाट पनि तान्नु पऱ्यो नि, यताको पनि रेन्फोर्समेन्ट निकाल्नु पऱ्यो। यसलाई लेयर बी भनेर गर्नु है, ठिक छ। कलमबाट तान्यो भने कलम स्ट्रिप, यसलाई लेयर बी भनेर राख्नुहोस् यिनीहरूलाई है। अनि त्यसपछि अर्को भनेको तपाईँको यसको यसलाई तान्नु पऱ्यो। यसलाई तान्दाखेरि एउटा यहाँबाट लेयर बी तान्नुहुन्छ, कति तान्ने थाहा छ होइन, यो लेयर बी भयो। अनि यसलाई यहाँबाट तान्दाखेरि यताबाट तान्नुहुन्छ, यो के भयो, कलम स्ट्रिप भयो कि मिडल स्ट्रिप भयो? मिडल स्ट्रिप भयो होइन, कलम काटेन नि त। यसलाई मिडल स्ट्रिपमा राखेर यहाँबाट तान्नुहोस् है। यसलाई पनि मिडल स्ट्रिपमा राखेर लेयर एमा राख्ने, मिडल स्ट्रिपमा राख्नु, यहाँबाट तान्नु। यसलाई लेयर बीमा राख्नु, कलम स्ट्रिपमा तान्नु, यहाँबाट तान्नु। यसलाई पनि यहाँ तान्नु, यसलाई पनि यहाँ तान्नु। ओके, अब यसको गर्ने बेलामा एउटा यहाँबाट सेन्टरबाट तान्नु है, एउटा यहाँ सेन्टरबाट तान्नु। राइट र लेफ्ट थाहा छ होइन, कहाँबाट तान्ने त्यो अनुसारले हुन्छ हो। यो कति छ थाहा छ, नाप्नुहोस् यो है। अनि यहाँ कति जाने भन्ने कुरा हुन्छ होइन, यो सेन्टरबाट यसलाई 4 भागमा डिभाइड गर्नु है। यसलाई L/4 लिनु, सरी 3 भागमा, यो यति L/4 लिनु, L/4 डिस्टेन्समा राख्नु, यहाँबाट पनि L/4 डिस्टेन्समा राख्नु। अनि बाँकी रहेको मिडल स्ट्रिप एउटा यहाँ तान्नु, यसलाई L/2 डिस्टेन्समा राख्नु है। ट्राई गर्नु, नत्र भोलि हामी भोलि गर्छौँ है त, यसलाई भोलि गरौँ। ल यति गरौँ आजलाई। अनि सबैले यसलाई ट्राई गरेर फेरि गरेर आउने, मिस्टेक हुन्छ एक दुईचोटि भएन भने 4 चोटि गर्ने, 5 चोटि गर्ने, 10 चोटि गर्ने, जति हुन्छ त्यति गर्ने है। एकैचोटिमा चाहिँ हुँदैन।